वचन बोल्नुहुनेछ। परमेश्वरको अनुग्रह रहेको होस् हामी सबैमाथि र हामीले आज आशिष पाएर यहाँबाट जानुपर्दछ भन्ने मेरो मान्यता हो र सम्पूर्णले ध्यान दिएर सुन्नुहोला। परमेश्वरले पनि हाम्रो प्रत्येकको हृदयका कानहरू चाहिँ खोलिदिनु भएको होस् भन्न चाहन्छु। र यो समय चाहिँ म अब हाम्रो आदरणीय गुरुबालाई दिँदै म पनि यहाँबाट बिदा हुनेछु। उहाँको लागि हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
हे येशू, म पापी तपाईको चरणमा आउँदछु। पापले भरिएको यो जीवनमा तपाईमा क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईमा क्षमा पाउँदछु। हे येशू, धेरै समयहरू पापैमा बिताए, आशिषित जीवन व्यर्थमा गुमाए।
धेरै अनुभव चाहिँ तपाईँले पनि पाउनुभयो होला र धेरै पोल्थ्यो सधैँ। र अब दाजुभाइपट्टि चाहिँ अलिकति पोल्छ है र सायद यो आउने हप्तासम्म नपोल्नेसम्म हुन्छ कि भन्दैछौँ। त्यति मात्रै नभएर यहाँनिर अब फिनिसिङ गर्नुपर्नेछ, पुटिनहरू गर्नुपर्नेछ, कलर गर्नुपर्नेछ, धेरै कुराहरू छ। काम चाहिँ कहिले नसकिँदो रहेछ। अनि खर्च पनि आउँदैछ, वायरिङ पनि गर्नुपर्नेछ। अनि एउटा काम भन्यो धेरैवटा काम निस्किँदो रहेछ। र विशेष गरी यो समय हामी परमेश्वरलाई धन्यवाद दिइसकेका छौँ र फेरि पनि पवित्र धर्मशास्त्र बाइबलका खण्डहरूबाट हामी केही समय अध्ययन गर्नेछौँ। र धेरै लामो समय पनि म लिन चाहन्न, किनभने यो गर्मीको समय छ। यो समयलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र विशेष गरी आस्था पनि बिरामी छ भनेर सुनेका थियौँ, हामीले प्रार्थनामा सम्झेका थियौँ। आज आस्था पनि हाम्रो माझमा आइपुगेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरिकन हामी प्रेरित 10 अध्यायको 1 र 2 हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल होला, बाइबल बोक्नुभयो होला, तपाईँ खोल्न सक्नुहुनेछ। 10 अध्यायको 1 र 2 मात्र। त्योभन्दा अगाडि म यता हाम्रो भाइ केशप्रसादलाई भन्न चाहेँ, अर्को हप्ता चाहिँ छ कि छैन क्विज? कि कुनै कुनै बेला 15-15 दिनमा हो कि हप्ता हप्ता दिनमा हो कि?
अब त्यो चाहिँ सोच्नुपर्छ।
हप्ता हप्ता दिनमा हो भने
अब बाइबल क्विज अर्कै पाराले गर्नु पर्यो।
मकैको फुल उठे जस्तै पैसा त फुरुरु बगेर जाने हो है।
होइन, ठिकै छ, नानीहरूलाई अब त्यसै पनि सहयोग गर्नुपर्ने भइरहेको थियो। यो सानो उमेरमा अलिकति विद्यार्थी जीवन हामीले पनि बितायौँ त, पैसा हुँदैन क्या। सबै जवानी जीवन सबै रमाइलो हुन्छ, स्वास्थ्य पनि हुन्छ, तर पैसा हुँदैन। त्यो पैसा चाहिँ अलिक पुरा भने
र भर्सक यो हप्ता चाहिँ भाइ त्यस प्रसादले तयारी गर्ने रे नानीहरूको लागि, र अर्को हप्ता भन्छ सूचना, अनि त्यसको अर्को हप्ता चाहिँ सहभागी भए बापत र सही उत्तर दिए बापत चाहिँ प्राइजहरू पाउने, जसको योग्यता क्षमता अनुसार राख्नेछु भन्ने कुरा भाइले गर्नुभएको छ। एकदमै राम्रो कुरा हो।
हजुर गर्नु पर्यो।
कसैले पाउनुभयो भने पढिदिनुहोस्।
नाना पढ्नुहुन्छ।
प्रेरित 10 अध्यायको 1 पद 2।
कैसरियामा कर्नेलियस नाउँको एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनमा एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे।
आमेन। वचन पढाइमा ईश्वरले आशिष दिएका हुन्। यहाँनिर हामी के पाउँछौँ भने प्रेरित 10 अध्याय 1 र 2 मा हामीले हेऱ्यौँ। यहाँ एउटा कर्नेलियस भन्ने व्यक्ति छ, जुन व्यक्ति चाहिँ क्रिस्चियन होइन, जुन व्यक्ति चाहिँ यहुदी होइन। यो कर्नेलियस भन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले इतिहासमा, बाइबल इतिहासमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि यहुदी जातिहरूलाई, एउटा जातिलाई परमेश्वरले रोज्नुभयो। विशेष गरिकन हामी अब्राहम, इसाक अनि याकुब हुँदै उहाँका 12 कुल, 12 छोरा, 12 गोत्रहरू हामी हेर्न पाउँछौँ। र उनीहरू चाहिँ त्यहाँनिर परमेश्वरको भक्त अर्थात् ईश्वर भक्त भन्ने हामी पाउँछौँ है। र उनीहरू चाहिँ क्रिस्चियन हो भन्ने कुरा पनि हामी केही केही बुझ्न सक्छौँ, किनभने हामी बाइबलमा देख्न सक्दछौँ कि पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर भनेर हामी बुझ्छौँ। येशू ख्रीष्ट चाहिँ अघि नै हुनुहुन्थ्यो भन्छ, होइन? पितासँग हुनुहुन्थ्यो, उहाँ वचन हुनुहुन्थ्यो भन्ने कुरा हामी पाउँछौँ। अनि आदम र हावालाई जुन बगैँचामा राखियो, त्यो बगैँचामा चाहिँ जीवनका रुख पनि थियो भन्छ। अनि त्यो जीवनको रुख चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी पाउँछौँ, होइन? उहाँ चाहिँ जीवन हुनुहुन्थ्यो भन्ने कुरा। धेरै कुराहरू त्यहाँनिर अगाडि नजाउँ। विशेष गरिकन यो कर्नेलियसको सम्बन्धमा चाहिँ मैले अलिकति अगाडि लगेको मात्रै हो। र अगाडि चाहिँ अरू जातिहरू जुन छ, त्यो जातिहरूले चाहिँ परमेश्वरको अर्थात् ईश्वर भक्त गर्ने जुन प्रकारको प्रविधि थियो त्यो चाहिँ गर्दैन थियो भन्ने कुरा हामी पाउँछौँ। र अरू अन्य जातिहरूले चाहिँ के गर्दथे भन्दाखेरि चाहिँ जस्तै मानिसहरूले बनाएको चित्र अनि मानिसहरूले बनाएको मूर्तिहरू, कलाहरू, आकृतिहरू अनि विभिन्न प्राकृतिक कुराहरूलाई चाहिँ उनीहरूले ईश्वर मान्थे। वास्तवमा उनीहरूले मानेको भन्दा पनि खासमा हामीले भन्नुपर्दा चाहिँ ईश्वरलाई खोज्दथ्यो। ढुङ्गामा, मुढामा लगायतका विभिन्न कुराहरूमा चाहिँ जीवनका कुराहरूलाई खोज्दो रहेछ भन्ने कुराहरू हामी पाउन सक्दछौँ। र जुन कुरा चाहिँ अचेत छ, जुन कुरा चाहिँ जीवनविहीन छ, ती कुराहरूले चाहिँ जीवनका कुराहरूलाई दिन सक्दैन भन्ने कुरा चाहिँ बाइबलले प्रमाणित गर्दछ। र यहाँनिर हामी जिउँदोले मात्रै जिउँदो मानिसहरूसँग कुराकानी गर्दछ। र यहाँ कर्नेलियसको जीवनमा पनि यही एउटा घटना घटेको छ। यही एउटा घटना जुन सिजरियामा भएका कर्नेलियस नाउँ भएका एकजना मानिस थिए जो इटली नामक पल्टनका एक कप्तान थिए। अर्थात् उनी चाहिँ कस्ता व्यक्ति थिए भन्दाखेरि चाहिँ जुन रोमी सेनाको चाहिँ एउटा कप्तान थियो भन्ने कुरा हामी बुझ्दछौँ। कुरा बुझ्नुहुन्छ नि? रोमी सेनाको चाहिँ एउटा कप्तान चाहिँ को थियो? कर्नेलियस थियो भन्ने कुरा हामी बुझ्दछौँ। अनि त्यो कर्नेलियसले चाहिँ के गर्दथे भन्दाखेरि चाहिँ तिनी भक्त थिए र तिनको सारा घराना समेत परमेश्वरको भय मान्थे र मानिसहरूलाई दान पुण्य गरी परमेश्वरमा सधैँ प्रार्थना गर्थे भन्छ। त्यति मात्र नभएर कर्नेलियसले, जसले चाहिँ आज परमेश्वरको वचनलाई उसले खुरुन्दारसँगले उसले बुझ्न सकेको छैन, पढेको छैन, उसले देखेको भरमा मात्रै, उसले सुनेको भरमा मात्रै कर्नेलियस र उसको परिवारले चाहिँ के गर्दो रहेछ त? उनीहरू चाहिँ ईश्वर भक्त थिए, जसले आज स्वर्ग अनि पृथ्वी बनाउनु भयो, जो इस्राएलको परमेश्वर थियो, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ भन्ने कुरा आज कर्नेलियस परिवारले के गरे? स्मरण गरे। त्यो कुरालाई उनीहरूले के गरे? विश्वास गरे, हैन? जुन विश्वासको कारणले चाहिँ कर्नेलियसको जीवनमा चाहिँ ठुलो परिवर्तन आएको छ, ठुलो आशिषको कारण आएको छ। आमेन।
आमेन।
र कर्नेलियस जस्तो अर्को कुरा के थिए भन्दाखेरि उनीहरू चाहिँ सोझो मान्छे थिए, धार्मिकताका कुराहरूलाई, धार्मिक कुरा, धर्मका कुराहरूलाई खोज्दथे, हैन? परमेश्वरले जुन कुरा, अर्थात् धर्म भन्नाले परमेश्वरले जुन कुरा गर्नु भनेको छ त्यही कुरा गर्नु भनेको चाहिँ धर्म हो। तर संसारमा चाहिँ धर्म भनेको चाहिँ के छ? दोकान जस्तो बनाएको छ। हामीले संसारमा हेर्दाखेरि चाहिँ धर्मको नाममा अहिले याद गर्नुभएको छ, मैले सुन्दै थिएँ, एकजना छोरी मान्छे छोरा मान्छेमा चाहिँ सर्जरी गरेर चाहिँ परिणत भएछ। अनि छोरी मान्छे त्यसको अगाडि चाहिँ सर्जरी गरेर छोरा मान्छे हुनुभन्दा अगाडि चाहिँ उसको एउटा छोरी पनि थियो अरे भनेर म सुन्दै थिएँ। हेर्नुहोस् त, यस्तो खालको परिस्थिति चाहिँ संसारमा छ। अहिले छोरी मान्छे छोरा मान्छे भएर हिँडिरहेको छ, अनि छोरी मान्छे चाहिँ छोरा मान्छे भएर हिँडिरहेको छ। अनौठो कुरा भइरहेको छ। यो चाहिँ यस्ता कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ विभिन्न यहाँनिर हामीले संसारमा देखेको कुराहरू, देखासेखीका कुराहरूको कारणले हामी यो कुराहरू चाहिँ अगाडि बढेको कुराहरू पाउँछौँ। यो कुराहरू हुन्छ भनेर बाइबलमा अगाडिबाट हामी थाहा पाउँदछौँ। यस कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ आज कर्नेलियसले के गरेको थिए? विश्वास गरेको थिए। ऊ चाहिँ अन्य जाति थिए, गैर इसाई थिए, गैर यहुदी थिए, तर उसले के काम गर्दथे? ईश्वर भक्त काम गर्दथ्यो, परमेश्वरसँग डराउँथ्यो। तपाईँ र हामीहरू पास्टर किरणसँग नडराउनुहोस्, केही छैन। कोही अरू लिडरसँग नडराउनुहोस्, केही छैन। तर परमेश्वरसँग चाहिँ डराउनुहोस् भन्ने मेरो चाहना हो। आमेन।
आमेन।
पास्टर किरण त गल्ती गर्न सक्छ नि, होइन? पास्टर किरणको पछाडि त कति गाली पनि गर्छ पास्टर किरण, ए हाम्रो पास्टर त फलाना चिलाना पनि भन्नु आउँछ, हुन्छ, केही छैन, फरक पर्दैन। तर परमेश्वरको अगाडि चाहिँ के हुनु पर्यो? के हुनु पर्यो? इमान्दारी हुनु पर्यो, परमेश्वरसँग चाहिँ डराउनु पर्यो भन्ने कुरा चाहिँ हामी यहाँनिर थाहा पाउँदछौँ। अनि कर्नेलियसले चाहिँ यहाँ एउटा उसको व्यक्तिगत काम अर्थात् पारिवारिक जीवन थियो उसको, उसले अरू समाजलाई पनि जुन प्रकारको उसको आफ्नो व्यक्तिगत जीवन थियो, जुन प्रकारको पारिवारिक जीवन थियो, त्यो कुराहरूलाई चाहिँ उसले आफ्नो व्यवहारिक कामद्वारा चाहिँ प्रकट गरेको कुराहरू हामी पाउँदछौँ। धेरै मानिसहरूले तपाईँ र हामीले असल गरेको कुराहरू, इमान्दारिताका कुरा गरेको कुराहरू चाहिँ मानिसहरूले देख्दैनन्। देख्छन् भन्नुहोस् त? तपाईँ र मैले असल काम गरेको, राम्रो काम गरेको, राम्रो विचार गरेको कुरा अरू मान्छेले, छिमेकीले देख्छ? देख्दैन। आफ्नो आफन्तले पनि कहिल्यै पनि देख्दैन। यसले मलाई राम्रोको लागि भन्यो, राम्रोको लागि करायो, असल काम यसले मलाई सघाइदियो, यति त यसले गरिदियो, अरू नगरे पनि धेरै धन्यवाद भन्दैन। यति गरिसकेपछि त्यति गर्दैन पर्थ्यो नि, किन गर्दैन मात्रै भन्छ, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि हामी यहाँनिर के पाउँदछौँ भने कर्नेलियसको जीवनमा, उसको पारिवारिक जीवनमा हामीले हेर्नुपर्दा उसले त्यतिमा मात्र सीमित नभएर उसले आफ्नो व्यावहारिक कुराहरूलाई पनि झल्काएको छ, देखाएको छ, दान पुण्य काम पनि गरेको छ, विश्वास पनि गरेको छ। त्यति मात्र नभएर उसले प्रार्थना पनि गर्ने गरेको छ भन्ने कुरा हामी पाउँदछौँ। अनि नयाँ संस्करण यहाँ बाइबलमा पनि हामी पाउँछौँ 2 पदमा, तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे, अर्थात् परमेश्वरसँग डराउँथे। मैले यसो गर्नु हुँदैन, यसो गऱ्यो भने परमेश्वरले के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ, परमेश्वरले सजाय दिनुहुन्छ, पाप हो, अधर्म हो भन्ने कुरामा उनीहरू चाहिँ डराउँथे। परमेश्वरलाई जुन कुराहरू ठिक लाग्छ, जुन कुराहरू गर्नु भनेको छ, ती कुराहरू गर्न चाहिँ यो कर्नेलियस र परिवारहरू चाहिँ राजी हुन्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे भन्छ। अनि त्यति मात्र नभएर उसले दान पुण्य काम पनि गरेर उसले सधैँ नै प्रार्थना गरिरहन्थे भन्ने कुरा हामी पाउँदछौँ। आज हामी मण्डलीहरू, परिवारहरू, हामीलाई प्रार्थना गर्न अल्छी लाग्ला, होइन? सङ्गति सेवा जान अल्छी लाग्ला, उपवास प्रार्थनामा जान अल्छी लाग्ला, प्रार्थना सेवामा भेला हुन अल्छी लाग्ला। तर प्रिय, एउटा महत्त्वपूर्ण कुरा छ, जुन कुरा परमेश्वरको दृष्टिमा तपाईँ र म भ्याएर इमान्दारिताको साथमा हामीहरू अगाडि बढ्दछौँ भने आज परमेश्वरको अगाडि त्यो चाहिँ के हुनेछ? इमान्दारिताका कुराहरू हुनेछ। त्यसको प्रतिफल चाहिँ पास्टरले दिँदैन, आफ्नो आफन्तले दिँदैन, तर कसले दिन्छ? परमेश्वरले दिन्छ। त्यस कारणले गर्दाखेरि अगाडिको कुरालाई हामीले हेऱ्यौँ भने इतिहासमा अयुबको जीवनमा हामीले हेऱ्यौँ भने अयुब 1:1 हामी पाउँछौँ। त्यहाँनिर अयुबले पनि उस देशमा अयुब नाउँ भएको एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। यहाँ अयुबको जीवनमा पनि हामीले हेऱ्यौँ भने यहाँनिर अयुब चाहिँ कस्तो थिए? परमेश्वरको डर मान्थे भन्छ, परमेश्वरको भय मान्थे भन्छ, होइन? उनी चाहिँ दुष्ट काम गर्नुबाट के गर्थे? अलग बस्थे, परै बस्थे भन्छ। अनि भजन सङ्ग्रह 18:23 हामीले हेऱ्यौँ भने पनि यहाँ भजन सङ्ग्रह दाउदले भनेका छन्, उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफूलाई अलग राखेँ भन्छ। जति सक्दो परमेश्वरको अगाडि जुन दोषपूर्ण काम छ, त्यो दोषपूर्ण कामबाट चाहिँ म के गरेँ अरे? अलग राखेँ मैले यो दोषपूर्ण कामहरूबाट भनेर दाउदले भनेको कुरा हामी पाउँछौँ। यसै गरी भजन सङ्ग्रह 19:13 हामीले हेऱ्यौँ भने यहाँनिर दाउदले भनेका छन्, आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस् भन्छ। हामीलाई कतिपय यस्तो लाग्छ, हामी मानिस जाति जानी बुझी पनि पाप गर्छौँ, हो कि होइन भन् त? गल्ती गर्नु भनेको चाहिँ जानेर बुझेर पनि गल्ती गर्नु भनेको चाहिँ के हो? परमेश्वरको दृष्टिमा पाप हो। अर्थात् पाप चाहिँ कति भयानक रहेछ भन्ने कुरा हामी बाइबलमा पाउँछौँ। अहिले दिनदिनै हरेक समय यो अवधिहरू बित्दै जाँदा, यो वर्ष बित्दै जाँदा हामी डरलाग्दो डरलाग्दो रोग र बिरामीहरूको हाहाकार, होइन, अनिकालको, खडेरीको अनि लडाइँको कारणले अनि विभिन्न कारणले मानिसहरू के हुनेछन्?
लडाइँ झगडा
त्रसित भइरहेको कुरा हामी पाउँछौँ।
ती कुराहरू के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ पापको परिणाम रहेछ भन्ने कुरा बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ है। मान्छेले, म के भन्छु भने क्रिस्चियनिटी बिचमा पनि अहिले विभिन्न डिनोमिनेसन अर्गनाइजेसनलाई प्राथमिकतामा राखेर हिँड्छ। बुझ्दै हुनुहुन्छ? डिनोमिनेसन र अर्गनाइजेसन अगाडि राखेर हिँड्छ। डिनोमिनेसन मेरो यही ठिक हो, मेरो यही संस्था राम्रो हो, यही शिक्षा राम्रो हो भनेर संस्थाको पछि, डिनोमिनेसनको पछि कुदिरहेको छ। तर म के भन्दछु भने मैले जानेको बुझेको कुरा यथार्थ, डिनोमिनेसन र अर्गनाइजेसन चाहिँ यो बाइबलको परमेश्वरको वचनभन्दा ठुलो होइन। आमेन। परमेश्वरको वचनभन्दा ठुलो चाहिँ यो डिनोमिनेसन संस्था होइन। न एलसदाई, न प्रोटेस्टेन्ट, न त रोमन क्याथोलिक, न त सेभेन डे, न त कुनै पनि संस्थाहरू बाइबलको वचनभन्दा ठुलो होइन भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। त्यस कारणले गर्दाखेरि हामी सत्य कुरामा विश्वास राखेर अगाडि बढ्ने मण्डली परिवारहरू भएको हुनाले यहाँनिर हामी वचनको कुराहरूलाई हामीले ध्यानसँग बुझ्नुपर्ने कुराहरू आउँदछ। र यहाँनिर भन्दछ, आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्। अनि दाउदले आफूले आफूलाई यसरी भन्दछ, मैले जानी बुझी पाप गर्नदेखि मलाई बचाउनुहोस्। कतिपय हामी जानी बुझी पनि पाप गर्छौँ। ढाँट्नु हुँदैन भन्दाखेरि नि हामी ढाँट्नै पर्छ, हो कि होइन? नढाँटिकन व्यवहारै चल्दैन भन्छौँ नि, होइन? सङ्गति जानुपर्ने, ओहो मेरो त त्यो फल्ना काम छ हौ भन्छ, समय निकाल्यो भने भ्याउँथ्यो तर भ्याउँदिनँ हो भन्छ। अनि खाएपछि हामीलाई बेलुका निन्द्रा लाग्छ, हो कि होइन? खाएपछि निन्द्रा लाग्छ भने नखाइकन प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वर म त भरे प्रार्थना गर्छु, भोलि प्रार्थना गर्छु भन्छ, हो कि होइन? अब चाहिँ म रेगुलर प्रार्थना गर्नु पर्यो भन्छ, प्रार्थना चाहिँ गर्दैन। त्यो कसलाई ढाँटेको? पास्टर किरणलाई ढाँटेको हो?
होइन,
परिवारलाई ढाँटेको हो?
होइन, आफूले आफूलाई।
कसलाई ढाँटेको? परमेश्वरको अगाडि ढाँट्दैछौँ हामी। प्रार्थना गर्छु प्रभु म भन्छु, तर प्रार्थना गर्दैनौँ, परमेश्वरलाई ढाँटिरहेका छौँ। यो चाहिँ जानीबुझी पापहरू हामी गर्दैछौँ, दोषी कामहरू आफै गर्ने कामहरू गरिरहेका छौँ। यस्ता कुराहरू तपाईँले सानो कुरा, मैले उदाहरणको कुरा मात्रै भने, अरू धेरै कुराहरू छन्। अनि यहाँनिर दाउदले भन्दछ, जानीबुझी गर्ने पापहरू के गर्नुहोस्, मलाई गर्नदेखि बचाउनुहोस्। अनि अर्को कुरा, तिनीहरूका प्रभुत्व ममाथि हुन नपाओस्। अर्थात् जुन संसारको पाप र अधर्मको कुरा छ, जुन छलछामको कुराहरू छ, ती कुराहरूले चाहिँ ममाथि प्रभुत्व जमाउन नपाओस्, अधिकार जमाउन नपाओस् भनेर के गर्दछन् दाउदले यसरी भजन सङ्ग्रहमा भन्दछ। अनि हामीले पनि यो कुराहरू भन्नु सक्नुपर्छ। यो जुन प्रकारको संसारको दुष्प्रभावहरूले, जुन प्रकारको रूढिवादीका कुराहरूले तपाईँ र मलाई के गर्नु हुँदैन, प्रभुत्व जमाउनु हुँदैन। कुरा बुझ्दै हुन्छ नि? ए म देख्छु क्रिस्चियनिटीभित्र पनि, ए हामी त लिम्बूकोहरू हो, उता राईकोहरू हो भनेर पुरा ठुलो ठुलो छाती फुलाएर हिँडिरहेको देख्छु म इसाईहरू पनि। अनि मैले भने लिम्बू पास्टरलाई त, लिम्बू लिम्बू सङ्गति गर्ने कुद्दै हुनुहुन्छ, होसियार है, यहाँनिर त बाइबलमा लिम्बू लिम्बू राई राई भनेको छैन यहाँ त है। हामी चाहिँ ईश्वरको सन्तान हो, आदम र हवा चाहिँ हाम्रो पुर्खा हो भन्ने कुरा सुनेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा पुर्खा चाहिँ आदम र हवा हो भने हामी चाहिँ को हो त? हामी परमेश्वरको सन्तान आएको निम्ति हामी ख्रिस्टको मृत्यु र ख्रिस्टको पुनरुत्थानमा विश्वास गर्ने मण्डलीहरू होइन र? अनि ख्रिस्टको आगमनमाथि, ख्रिस्टको आगमन हुन्छ भनेर ख्रिस्टको आगमनको हामीले, ख्रिस्टको आगमनलाई हामीले पर्खेर बसेको मण्डलीहरू होइन र? येशू आउनुहुन्छ भन्ने विश्वासमा, येशू आउनुहुन्छ एक दिन। येशूले के भन्नुभएको थियो?
म जहाँ छु म तिमीहरू पनि त्यहीँ हुनेछौ, म त्यहीँ तिमीहरूलाई लानेछु भनेर चाहिँ, म फेरि आउनेछु भनेर चाहिँ येशूले प्रतिज्ञा गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि आज हामी इसाई भइसकेपछि हामी डिनोमिनेसन र संस्थाका कुराहरूलाई माथि होइन, तर परमेश्वरको वचनलाई चाहिँ माथि राखेर हाम्रो जीवनलाई संसारको जुन कुराहरू छ सजिलैसित अल्मलाउने थोकहरू, सजिलैसित हामीलाई बन्धनमा, सजिलैसित पापका कुराहरूमा अल्मल्याउने र ती कुराहरूले चाहिँ हामीमाथि प्रभुत्व जमाउने कुराहरूले आज हामीलाई त्यो बन्धनमा नपारोस् भन्नको निम्ति हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि भन्दछ हामी तेस्रो खण्डमा हामी पाउँछौँ, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। अनि त्यतिखेर मात्रै म निर्दोष हुनेछु जब संसारका जुन कुराहरूले चाहिँ म माथि प्रभुत्व जमाउन पाउँदैन। कामको कारण देखाउँदै सेवकाई सङ्गतिमा उपस्थित हुन नसक्ने, कामको कारण देखाउँदै प्रार्थना गर्छु भन्दै प्रार्थना गर्नु नसक्ने जीवन है। अघि यहाँ हाम्रो सञ्चालिका दिदीले पनि भन्दै हुनुहुन्थ्यो, आज विशेष साबत दिन, विश्राम दिन भनेर हामी यहाँ आएका छौँ। परमेश्वरसँग हामी के गर्छौँ? बातचित गर्छौँ। उहाँले दिनुभएको सुन्दर यो समयलाई हामी के गर्नेछौँ? मनन गर्छौँ, होइन? उहाँको आशिषित वचनका कुराहरू अनि विश्रामका कुराहरू अनि भलाइका कुराहरू, जीवनका कुराहरू हामी लिन्छौँ भनेर हामी यहाँ आएको हो। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले जान्नुपर्ने कुरा के छ भन्दा जुन कर्नेलियसले गरेको कुराहरूलाई हामीले हेर्दै जाँदा अनि यहाँ 3 पदमा हामी पाउँछौँ, त्यहाँनिर तिनले दिनको तेस्रो पहरतिर दर्शनमा परमेश्वरको एउटा दूत आफूतर्फ आइरहेको र ए कर्नेलियस भनेको प्रष्टै देखे। तिनले उनमाथि ढिट लगाएर हेरे, 4 पद, र डराएर भने, हे प्रभु के हो? अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र तिम्रा दान पुण्य सम्झनाको निम्ति परमेश्वर सामने पुगेको छ। आमेन। जुन कुरा कर्नेलियसले गरेको कुराहरू छ त्यो कुरा चाहिँ कहाँ पुग्दो रहेछ? परमेश्वरको सामने पुगेको रहेछ। त्यस कारणले गर्दाखेरि यो कर्नेलियसको यो एउटा उदाहरण चाहिँ के हो भन्दाखेरि कर्नेलियसको जस्तै हृदय तपाईँ र मेरो पनि हुनुपर्छ, उसको जस्तै जीवन तपाईँ र मेरो पनि हुनुपर्छ। किनभने ऊ अन्य जाति भएर पनि कतिपय तपाईँ र म देख्छौँ नि, हाम्रो छिमेकीहरू, हाम्रो इष्टमित्रहरू उनीहरू क्रिस्चियन हुँदैनन्, तर उनीहरूले विश्वास गरेका छन् येशू ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा विश्वास गर्छन्। उनीहरूले त्यही अनुसारको काम पनि गर्छन्। उनीहरू चर्च नआएको हुनसक्छ, उनीहरू प्रेममा म लाग्दिनँ भनेर भोलि पर्सि लाग्छु भनेको हुनसक्छ, उनीहरूले पनि राम्रो कामहरू गरिरहेका हुन्छन्। है, त्यस कारणले गर्दाखेरि आज हामीले यो कुरा बुझ्नुपर्दछ। र कर्नेलियसको दान पुण्य प्रार्थना र काम चाहिँ परमेश्वरको अगाडि पुगेको छ, परमेश्वरमा सुनाइ भएको छ, परमेश्वरले सुन्नु भएको छ भन्ने कुरा हामी देख्दछौँ। अब जोप्पामा मानिसहरू पठाएर कुल नाउँ पत्रुस भएको एकजना सिमोनलाई बोलाइ पठाऊ। तिनी छाला बनाउने एकजना सिमोनका पाहुना भएर बसेका छन्, जसको घर समुद्रको किनारमा छ। अनि अब कर्नेलियसलाई एउटा आज्ञा भयो, दर्शन सुन्नुहोस् है, दर्शन र सपना चाहिँ छुट्टा छुट्टै हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, राति पुरा मस्त निन्द्रामा देखेको सपना हो, हामी निदाएको छैनौँ, ननिदाइकन देखेको कुराहरू चाहिँ के हो? दर्शन हो। कुरा बुझ्दै हुन्छ नि, दर्शन र सपनामा फरक छ। तर कतिजनाले के गर्छ, सपना देख्छ अनि मैले दर्शनमा देखेँ भन्छ। मस्त निन्द्रा। यहाँनिर हामी प्रश्न पाउँछौँ, दिनको कति पहर भनेको छ यहाँनिर? तेस्रो पहरतिर। तेस्रो पहर भनेको सायद बेलुकै बेलुकै भइसकेको थियो होइन?
3 बजीतिर, 3-4 बजी होला।
हजुर, बेलुका बेलुका भइसकेको थियो। त्यतिखेर ऊ सायद प्रार्थना गरिरहेको थियो, सायद ऊ घोडा टेकिरहेको थियो होइन, घोडा टेकेर प्रार्थना गरिरहेको थियो। हालेलुया। त्यस कारणले गर्दा हाम्रो विश्वासीको जीवन चाहिँ प्रार्थनामय जीवन हुनुपर्छ। अनि त्यतिखेर स्वर्गदूत चाहिँ कर्नेलियससँग बातचित गर्छ, ए कर्नेलियस, तिमीले गरेको दान पुण्य काम र तैँले गरेको प्रार्थना चाहिँ परमेश्वर अगाडि पुगेको छ, सुनाइ भएको छ। त्यस कारणले अब के भयो? अब के भयो? फल्ना ठाउँमा तैँले मानिसहरू पठा, पत्रुस, सिमोन पत्रुसको लागि चाहिँ तैँले के गर, बोलाइ पठाऊ भनेर पठाएको छ। यो एउटा सौभाग्य थियो जुन आज कर्नेलियसले चाहिँ येशू ख्रिस्ट आज गैर यहुदी भए तापनि ऊ एक क्रिस्चियन हुन पाए। ऊ अछुत जातिका थिए, ऊ चाहिँ के गए प्रभु आज त्यो कारणले, उसको दान पुण्य कारणले, उसको प्रभुको परमेश्वरको अगाडिको कृपाको कारणले जुन उसले जीवन बिताए, ऊ चाहिँ के पाएको छ? ऊ पनि क्रिस्चियन हुनु पाएको छ, ऊ पनि यहुदी जस्तै हुनु पाएको छ। सर्वप्रथम अन्य जातिहरूमध्ये पहिलो क्रिस्चियन चाहिँ के थिए? कर्नेलियस हो भन्ने सबै कति बाइबलविदहरूको भनाइ छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो जीवन चाहिँ कर्नेलियसको जीवन जस्तै हुनुपर्छ। अयुबले जुन जीवन बिताएको थियो, अयुब धनी थिए, फेरि पनि परमेश्वरले के गर्नुभयो? अयुबको जीवनमा हामीले हेऱ्यौँ भने परीक्षित हुनको निम्ति परमेश्वरले छोडिदिनु भयो। तर यता येशू ख्रिस्ट आइसकेपछि तिमीहरू चाहिँ परीक्षामा नपर्नको लागि प्रार्थना गर भनेर सिकाएको कुरा हामी पाउँछौँ। कतिजना चाहिँ कस्तो छ भने हाम्रो विश्वास चाहिँ कस्तो छ भने दुध बसाइरहेको छ, उम्लेर पोख्यो भने नि ओहो परीक्षा आयो भन्छ, हो कि होइन? त्यस्तै हुन्छ नि, परीक्षा आयो भन्छ। कसैले रिस उठायो भने नि परीक्षा आयो भन्छ, तर होइन त्यो परीक्षा चाहिँ, त्यसलाई चाहिँ परीक्षा भनिँदैन भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि बिरामी हुँदा पनि परीक्षा आएको होइन, त्यो परीक्षा चाहिँ अयुबलाई आएको थियो। कुरा बुझ्नुहुन्छ नि? परीक्षा चाहिँ कसलाई आएको थियो? हामीले बाइबलमा हेर्दाखेरि अयुबलाई आएको थियो। अयुबलाई चाहिँ परीक्षा आएको हो, परीक्षा आउन दिनुभएको हो परमेश्वर। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो परीक्षामा पऱ्यौँ भने त हामी त विश्वासमा रहन सक्दैनौँ होला सायद, मलाई लाग्छ। धेरै गाह्रो छ, कठिन छ। आज हामीले यो कुरालाई बुझ्नुपर्नेछ र हाम्रो जीवन चाहिँ एउटा अन्य जाति कर्नेलियसले जुन जीवन बिताइरहेको थियो त्यस्तो विश्वास पनि भएको छ कि छैन त? हाम्रो विश्वास, हाम्रो काम, हामीले जुन जीवन पारिवारिक जीवन बिताउँछौँ त्यो कुराहरू कर्नेलियसको जतिको पनि छ कि छैन त भन्ने एउटा हामीले तौलिने, जोख्ने यो एउटा मौका हो, यो समय हो। र यति भन्दै यो परमेश्वरको यो वचनको समयलाई म यहीँ राख्न चाहन्छु। र आउनुहोस् हामी हाम्रो दुर्बल घोडाहरू टेकौँ र हामी केही समय प्रार्थना गरौँ। आज हाम्रो जीवन कर्नेलियस जस्तो छ कि छैन, कर्नेलियस जतिको पनि छ कि छैन भन्ने कुराहरूलाई विशेष गरिकन मध्यनजर गर्दै हाम्रो विश्वासका कुराहरू अनि ईश्वर भक्तका कुराहरू, जुन कुरा चाहिँ विश्वास चाहिँ येशू ख्रिस्टमाथि हामीले गर्नुपर्थ्यो, येशू ख्रिस्टमाथि जुन जीवन हामीले बिताउँछौँ भनेर हामीले प्रयत्न गरेका थियौँ, प्रतिज्ञा गरेका थियौँ। येशूले भन्छ, बाइबलमा वचनमा लेखेको कुराहरू तपाईँहरू पालन गर्नुहुन्छ? अँ गर्छु भनेर ग्रहण गर्दा भनेको थियो थिएन? थियो। त्यो कुरा गर्न सुरु गरेको छ कि छैन त? कि साथीभाइहरूसँग कुरा गर्दै गफ गर्दै मात्रै ठिक्क भइरहेको छ? यी कुराहरूलाई मध्यनजर गरौँ। आउनुहोस्, हामी केही समय प्रार्थना गरौँ। हाम्रो ओठलाई जिब्रोलाई हामी खोल्नेछौँ र सदा चाहिँ हामी यो अन्तिम प्रार्थना पश्चात हामी भजन गाउँदै अन्तिम आशिषको प्रार्थना सहित मबाट विसर्जन हुनेछ। आउनुहोस्, हामी सबैजना हाम्रो ओठलाई जिब्रोलाई खोल्नेछौँ, प्रार्थना गर्नेछौँ।